भिरको काखैमा अडिएको एउटा सानो मन्दिर, तर शक्तिमा विशाल, त्यही हो सुपा देउराली। अर्घाखाँचीको आस्था बोकेको पवित्र थलो। यहाँ केवल डरको कथा मात्र छैन, यहाँ विश्वासको जित पनि छ। यहाँ भाकल पूरा गरिन्छ र पूरा पनि हुनेछ भन्ने अटल भरोसा छ। भनिन्छ, साँचो मनले देवी दुर्गासँग मागिएका कुरा कहिले खाली जाँदैन। त्यसैले त टाढा टाढाबाट मानिसहरू आउँछन्। कोही सन्तानको कामना लिएर आउँछन्, कोही रोग निको होस् भनेर, कोही रोजगारी र सफलताको आशामा। त्यही भिडमा कहिले हराउँदैन एउटा कथा भाकल पूरा गर्नेहरूको। एक वृद्ध आमाले वर्षौँ सन्तान नहुँदा त्यहीँ आएर रोइन्, "हे देवी, एउटा सन्तान दिनुभयो भने म फेरि आउँछु तपाईँलाई धन्यवाद दिन।" समय बित्यो, उनको काख भरियो र एक दिन उनी सानो बालकलाई काखमा बोकेर त्यही सुपा देउराली फर्किन्। आँखा रसाइराखेका थिए, हात जोडिएका, "देवी, तपाईँले सुन्नुभयो।" अर्कोतर्फ एक युवक नोकरी नपाएर निराश त्यही भिडमा उभिएर भाकल गर्छन्, "मलाई एउटा अवसर दिनुहोस्।" केही महिनापछि उनको जीवन बदलिन्छ र ऊ फर्किन्छ, प्रसाद, फूल र कृतज्ञता लिएर। यस्ता कथा यहाँ हरेक दिन जन्मिन्छन्। कसैले ठूलो चमत्कार भन्छन्, कसैले देवीको कृपा, तर सबैको अनुभव एउटै: सुपा देउरालीमा साँचो मनले गरेको भाकल पूरा हुन्छ। तर यसैसँग जोडिएको अर्को सत्य पनि, भाकल पूरा नगरेको कथा। त्यो भिरको चट्टानमा देखिएको आकृति, त्यो लाहुरे जस्तो मान्छे आज पनि चेतावनी बनेर उभिएको छ, विश्वास गर तर वाचा नतोड। त्यसैले त आजसम्म त्यहाँबाट हरेक जाने यात्रु रोकिन्छन्, केही सेकेन्डका लागि भए पनि टाउको निहुराउँछ, त्यो टीका लगाउँछ र मनमनै भन्छ, "हे देवी, हाम्रो यात्रा सुरक्षित गर, हामीले गरेको भाकल पूरा गर्ने शक्ति दिनुहोस्।" सुपा देउराली केवल मन्दिर होइन, यो आस्था हो, यो भरोसा हो र यो सन्देश हो। साँचो मनले माग, पूरा हुन्छ, तर वाचा गर्यौ निभाउन नबिर्स।